सर म कुकिङ सिक्न चाहन्छु, त्यसको लागि तपाईँले चाहिने कुराहरू बताइदिनुहोस्। बताउँछु म तपाईँलाई। यदि तपाईँ आफ्नो जीवनमा सेफ बन्न चाहनुहुन्छ, कुक बन्न चाहनुहुन्छ, प्रोफेसनल सेफ बन्न चाहनुहुन्छ भने म तपाईँलाई दुईटा स्पेसली वे, दुईटा एउटा प्रुभन वे बताउँछु, तपाईँ सेफ बन्ने तरिका बताउँछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ चाहिँ नयाँ आउनुभएको छ, तपाईँ फुड सम्बन्धी जानकारी राख्नुहुन्छ, सेफ बन्न चाहनुहुन्छ भने जीवनमा प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि दबाउन अवश्य पनि नभुल्नुहोला, ताकि तपाईँहरूलाई हाम्रो भिडियो सबैभन्दा पहिला पुगोस्। हाम्रो चाहना यो हो। र कसरी बन्ने त हैन, तपाईँले प्रश्न सोध्नुभएको छ, त्यसको बारेमा म स्पेसिफिक एन्सर दिन्छु। यो प्रुभन वे हो, प्रुभन तरिका हो अनि मेरो एक्सपिरियन्समा 20-25 वर्षको एक्सपिरियन्समा प्रुभन वे हो। पहिलो कुरा, तपाईँसँग धेरै फाइनेन्सियल सपोर्ट छ, तपाईँसँग सम्पत्ति छ, तपाईँसँग पैसा छ, कलेज पढ्ने हैन, महँगो महँगो कलेज, होटल म्यानेजमेन्ट कलेजहरू उपलब्ध छन् सिटीहरूमा हैन, सहरहरूमा। यदि तपाईँसँग फाइनेन्सियल स्ट्रङ छ भने त्यो वे हो। तपाईँ के गर्नुहोस्, फाइनेन्सियल स्ट्रङ छ भने तपाईँ कलेज जोइन होस्। 2 वर्ष 1 वर्षको होटल म्यानेजमेन्ट कलेज कोर्स हुन्छ, त्यो कोर्समा तपाईँलाई सम्पूर्ण सैद्धान्तिक कुराहरू सिकाइन्छ, सबै कुराहरू सिकाइन्छ। त्यसपछि तपाईँलाई ट्रायलमा पठाइन्छ, इन्टर्नसिप भन्छ हैन। त्यसमा चाहिँ तपाईँलाई होटल कलेजहरूको के हुन्छ भने लिङ्क हुन्छ, उनीहरूले अन्तर्राष्ट्रिय होइन, अब गल्फ कन्ट्री भयो, अलिक महँगो कलेज भने धेरै राम्रो राम्रो कन्ट्रीहरूमा चाहिँ इन्टर्नसिपमा पठाउँछ। तपाईँले इन्टर्नसिपमा गएपछि तपाईँले 6 महिना 3 महिना विदाउट पे, तलब बेगर, पैसा बेगर तपाईँले काम गर्नुपर्ने हुन्छ। काम गरेर तपाईँ सिक्नुहुन्छ, सिकेर तपाईँ मार्केटमा इन हुनुहुन्छ, श्रम मार्केटमा होइन, सेफको एउटा हस्पिटालिटी मार्केटमा तपाईँ इन हुनुहुन्छ, श्रम बजारमा इन हुनुहुन्छ, तपाईँ त्यसरी सेफ बन्न सक्नुहुन्छ। यो एउटा वे हो। र यसको लागि बेसिक कन्डिसन भनेको तपाईँसँग इकोनोमिक फन्डामेन्टल स्ट्रङ हुनुपर्छ, तपाईँले अफोर्ड गर्न सक्नुपर्छ। यो चाहिँ अलिकति माथिल्लो स्तरको होइन, अलिकति धनीमनीको लागि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब पैसा नभएकोलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि पे गर्नुपर्छ, 7 लाख 8 लाख 10 लाख हेरी हेरी पे गर्नुपर्ने हुन्छ होटल म्यानेजमेन्ट कलेजहरूलाई। त्यसले गर्दाखेरि यो पैसा नहुनेको लागि चाहिँ यो बाटो गाह्रो छ। तर पैसा हुनेको लागि तपाईँ यो बाटोबाट स्टडी गरेर पनि जान सक्नुहुन्छ। तर अर्को कुरा, अर्को बाटो चाहिँ कस्तो छ त? अर्को बाटो चाहिँ जुन बाटोबाट चाहिँ म पनि सेफ भएको छु, जुन बाटोबाट चाहिँ म पनि एउटा यो सेफको लाइनमा आएको छु, त्यो चाहिँ हो पैसा नभएर होटल म्यानेजमेन्ट कलेज नगइकन हैन, सेल्फ स्टडी गरेर, सेल्फ काम गरेर, आफै काम गरेर हैन, यो भयो, यो तरिका छ। यो तरिका चाहिँ गरिब अलिकति तल्लो स्तरको हैन, तपाईँ हामी जस्तो तल्लो स्तरको मानिसहरूलाई चाहिँ काम लाग्छ यो स्ट्राटेजी, यो रणनीति चाहिँ। त्यसको लागि के गर्नुपर्छ, सबैभन्दा पहिला कुरा तपाईँले एउटा होटलमा काम खोज्नुपर्ने हुन्छ, एउटा किचन डिपार्ट। होटलमा त डिपार्ट डिपार्ट हुन्छ हैन, डिपार्ट विभाग विभाग हुन्छ, फ्रन्ट अफिस, हाउसकिपिङ, एफएनबी हैन, सेल्स हैन, अरू अरू कुराहरू, हरेक हरेक एचआर, हरेक हरेक डिपार्टमेन्ट हुन्छ। तर तपाईँ सेफ बन्नु चाहन्छ तर एफएनबी जानु पऱ्यो। एफएनबीको पनि दुईवटा डिपार्टमेन्ट, जस्तै सर्भरहरू, वेटरहरू भयो, अर्को चाहिँ सेफहरू, प्रोडक्सनमा खाना प्रोडक्सन गर्ने लाइन सेफहरू भयो, कुकहरू भयो हैन। त्यो खाना पकाउनेको पनि एउटा सेफ र एउटा भाँडा माझ्ने डिपार्टमेन्ट हुन्छ। अब तपाईँले सिधै चाहिँ हैन भाँडा सेफमा कसै चिनजान छ, कसै सम्पर्क छ भने सिधै चाहिँ तपाईँले खाना पकाउनेमा कमीमा चाहिँ सिक्ने तरिका, सिक्नेमा चाहिँ भर्खर काटकुट गर्नेमा चाहिँ तपाईँले जागिर पाउनुभयो भने राम्रो, धेरै राम्रो। तर होइन भने भाँडा माझ्नेमा पाइयो भने पनि 5 स्टारमा त्यो धेरै राम्रो हो हाम्रो लागि। भाँडा माझ्नेमा 1-2 वर्ष काम गर्ने, किनकि भाँडा माझ्नेमा किन काम गर्ने भने त्यहाँ तपाईँले धेरै ज्ञान लिनुहुन्छ, भाँडा कस्तो खालको हुन्छ, कस्तोलाई कस्तो भाँडा प्रयोग गर्छ, कस्तो कस्तो पकाउनेले कस्तो हुन्छ, धेरै हुन्छ। त्यसको चलाउने डाडु पन्युहरू डिफ्रेन्ट डिफ्रेन्ट थाउजन्ड टाइपको हुन्छ, त्यो पनि तपाईँले सिक्नुहुन्छ त्यहाँनिर। तर तपाईँ सिक्नुहोस् र एउटा राम्रो सेफ पक्रिनुहोस्, सेफलाई एउटा कन्भिन्स गर्नु, रिलेसन राम्रो बनाउनुहोस् हैन, उसले भनेका कुराहरू उसँग राम्रो सम्बन्ध राख्नुहोस्। र सेफहरूले विशेष गरेर होटल लाइनमा एक्जिक्युटिभ सेफ, माथि माथिको सेफहरूले चाहिँ वर्षौँ वर्षौँ लगाएर त्यो लाइनमा काम गरेको हुन्छ। तपाईँलाई म एउटा इम्पोर्टेन्ट स्ट्राटेजी के भन्छु भने यहाँनिर यो स्ट्राटेजीले काम गर्छ, एकदम प्रुभन हो। मैले पनि आफ्नो लाइफमा यो स्ट्राटेजी नै प्रयोग गरेको छु। कसरी भने त्यो 20-25 वर्ष उनीहरूले काम गरेको हुन्छ, त्यो 20-25 वर्ष काम गरेको समयको उनीहरूसँग ज्ञान हुन्छ, नलेज हुन्छ। त्यो नलेजलाई चाहिँ हामीले 2 वर्ष 3 वर्षमा छिटो पिकअप ल्याउनुपर्छ, छिटो सोध्नुपर्छ, प्रश्नहरू गर्नुपर्छ हैन। उनीहरूलाई चाहिँ जानकारी, प्रश्नहरू जिज्ञासु भएर प्रश्नहरू गर्नुपर्छ र उनीहरूसँग सिक्नुपर्छ। भाँडा माझ्दै भए पनि सिक्नुपर्छ। सिकिसकेपछि बिस्तारै भाँडा माझ्ने सम्पर्क बनाएपछि तपाईँले त्यो के गर्नुहुन्छ, हो राम्रो अर्को राम्रो पोजिसन, कुक पोजिसनमा कमी थर्डमा काटकुट गर्नेमा तपाईँलाई लिइहाल्छ राम्रो रिलेसन भएपछि। यो चाहिँ विशेष गरेर वैदेशिक रोजगारीमा हैन, गल्फ कन्ट्रीहरूमा काम गऱ्यो भने यो यो स्ट्राटेजी एकदम प्रुभन स्ट्राटेजी हो। अब नेपालमा चाहिँ के हुन्छ भने अब नेपालमा त जागिर पाउनै गाह्रो हुन्छ। पहिलो कुरा त होटल लाइनमा जागिर पाउनु नै मन्त्री स्तरको फोर्स लाउनु पर्ने हुन्छ। तर बाहिर आएर, विदेश आएर पनि तपाईँले यो स्ट्राटेजी अप्लाई गर्न सक्नुहुन्छ। जब तपाईँले 20-25 वर्ष काम गरेको मान्छेसँग 2 वर्ष काम गर्छ, 3 वर्ष काम गरेर तपाईँले उसको नलेज लिनुहुन्छ, तपाईँले त्यहाँबाट निस्किहाल्नुपर्छ। अब अर्को सेफसँग काम गर्नुपर्ने हुन्छ। तर अर्को सेफसँग काम गर्नुपर्छ। अर्को सेफसँग पनि त्यस्तै उसले पनि 20-25 वर्ष 30 वर्ष लगानी गरेको हुन्छ, समय इन्भेस्ट गरेको हुन्छ सिक्नलाई। त्यो सिक्नको लागि हामीले पनि 20-25 वर्षै इन्भेस्ट गर्नु हुँदैन, किनकि हामी स्टुपिड हुन्छ होइन। 20-25 वर्षै आफै सिक्नु थाल्यौँ, उसले सिकेको कुराबाट हामीले 2-3 वर्षमा सिकेर हामी समय चाहिँ के गर्छौँ, सेभ गर्छौँ, समय ग्याप गर्छौँ। उसले 25 वर्षमा सिकेको कुराहरू हामी 2 वर्ष 3 वर्ष म्याक्सिमम् 2 वर्षमा हामी सिकिहाल्छौँ र हामी निस्केर हिँडिहाल्छौँ अर्को सेफसँग। त्यसरी तपाईँले आफ्नो एक्सपिरियन्स बढाउन सक्नुहुन्छ, सेफ बन्न सक्नुहुन्छ। यो वेबाट पनि धेरै मानिसहरू, धेरै साथीहरू, धेरै भाइहरू, धेरै मित्रहरू चाहिँ सेफ भएका छन् र काम पनि गरिरहेछन्, राम्रो आम्दानी पनि गरिरहेछन् होइन। अब यस पश्चात तपाईँले आफ्नो सेल्फ स्टडी पनि गर्नुपर्छ। सेल्फ स्टडी बुकहरू किन्नुहोस् होइन, कुकिङ सम्बन्धीको बुकहरू अत्यन्तै उपलब्धहरू छन्। तपाईँले अब किनकि हामीले त कलेज पढ्न पाएनौँ नि त, कलेजमा त यी सबै कुराहरू सिकाउँछन्, बेसिकदेखि फन्डामेन्टलदेखि होइन एडभान्ससम्म सिकाउँछ। तर हामीले त्यो पढ्न गयो भने हामीसँग इकोनोमिक नभएर भने हामीले अब आफै स्टडी, सेल्फ स्टडी गर्नुपर्छ, बुकहरू किन्नुपर्छ। यो तरिकाबाट पनि तपाईँले आफ्नो नलेज गेन गर्नुहुन्छ, तपाईँ मार्केटमा हिँड्नुहुन्छ र तपाईँको एक्सपिरियन्स बढेर जान्छ र तपाईँ सेफ बन्न सक्नुहुन्छ। एउटा म इम्पोर्टेन्स तथ्य होइन, यो चाहिँ एउटा रिसर्चबाट निकालेको तथ्य बताउँछु। लर्निङ क्लोनमा लर्निङ कोन हुन्छ, जुन लर्निङ कोनमा चाहिँ तपाईँले गरेर सिकेको काम चाहिँ छिटो सिक्नुहुन्छ, रिटेन्सन हुन्छ, त्यो चाहिँ वर्षौँ वर्ष तपाईँ सम्झिनुहुन्छ। पढेरको चाहिँ 10% मात्रै हुन्छ भने गरेको चाहिँ 90% तपाईँले रिटेन गर्नुहुन्छ त्यो नलेज ज्ञानलाई। यसरी तपाईँ सेफ बन्न सक्नुहुन्छ। आज मैले तपाईँलाई दुईवटा वे सेफ बन्ने दुईवटा तरिका मैले बताइदिएको छु, तपाईँ गर्न सक्नुहुन्छ इजिली नै। यो कुनै पनि तपाईँ कुन चाहिँ वे तपाईँलाई पाएको पर्छ अथवा होइन तपाईँलाई सुइटेबल हुन्छ, तपाईँले त्यही फलो गर्न सक्नुहुन्छ र सेभ बन्न सक्नुहुन्छ। Thank you very much. यदि तपाईँहरू फेरि पनि हाम्रो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन दबाउनु नभुल्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you very much.